हुन्छ रे। जिन्दगी दुःख छ माया, पैसाले जीवन जान्दैन रे। आउँदो रहेछ त माया। अडिन्छ के हो?
मजाले अडिन्छ ओ।
है साथीहरू नमस्ते, सेवारो, फेरि पनि अर्ग्यानिक युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ आज घाँस काट्नु आएको, खोइ घाँसै देख्दिनँ, अल्छी लागिरहेछ। कहाँ घाँस काट्नुपर्ने हो? हेर्दैछु घाँस। यहाँ तल एउटा खुन्यु देख्दैछु कि, तर कसरी झार्ने भन्ने कुरा हो। जहाँ गरिलो छैन। यहाँ घाँस हेरेको घाँसै छैन। यस्तो एउटा अल्छी लागेपछिको व्यथा कतातिर केटा। माथि दारिम रहेछ। रोटै रोट घाँस खोज्दा पनि हुन्छ है हुनु त, तर यहाँ घाँसै पो रहेन रहेछ त। त्यो डाडिम रहेछ, डाडिम डाडिम काट्नु पर्ने हुन्छ। उत्तर कता गएछौ? उत्तरे ओ उत्तरे कहाँ हो? उत्तरे त्यहाँ पर रहेछ। ओ के घाँस काट्नु हो जाठो, घाँसै छैन त हौ। ल है ल ल है ल है ल है, आयो घोडो पर्यो छोडो। ए मासतिर रहेछ घाँस अलिकति, अब काट्नु पर्यो है। माया, म त घाँस पो काट्दैछु त, अब घाँस काट्नुलाई रेडी हो त। ल त माया, माया सिकल पो बोकिरहेको छु त हौ, अब घाँस काट्नु गएको पो माया। ट्रक आउँदै रहेछ, अब घाँसै काट्नु हुन्छ रे चैत लाग्दा। जिन्दगीको चौतारीमा ममताको छाया। सोल्टिनी पनि बाइकमा चढेर गइन्, घाँस काट्न लगाउँ भन्दा पनि। अब यहाँ चढ्नु सकिन्छ कि छैन? माया, ए माया, ल है ल घाँस काट्नु गइयो है यस्तो भिडमा। माया माया घाँस बोक्नु साह्रो हुँदो रहेछ त माया। माया माया घाँसै बोक्नु साह्रो भएछ। यस्तै छ है माया, यस्तै छ है माया, घाँस बोक्नु पर्ने छ माया। ल हो माया, घाँस बोकाइ छ है माया। ल त माया, तल घाँस झारियो माया यार, मेरो गाडी उ तल छ, यहाँ माथिबाट झारेको है, हत्तु बनाए गले। म त गले नि हो माया, आज घाँस काट्नु लाएर घाँस काटेको, म त गले नि हो माया। म त घाँस काट्नु नलगाऊ है मलाई त माया, गलिँदो रहेछ। बाख्रा पनि नपालौँ जस्तो लाग्यो मलाई त माया। उफ, यस्तो तरिकाले त कसरी घाँस ल्याउँछौ हो मेरो माया? घाँस कसरी ल्याउँछौ माया? अब यहाँबाट तल झर्नु पर्ने। उफ, ल त माया। घामै छायाले के गर्नु मायालाई दुखी जीवनले। उइ हुइ जस्तै भयो, के साह्रो गाह्रो भयो। घाँस पनि नकाटौँ नकाटौँ जस्तो लाग्यो त। जिउ काक्रा कुग्रु गल्यो त हौ। माया माया हुन्छ रे, जिन्दगी दुःख छ माया। पैसाले जीवन जान्दैन रे, पैसाले जिन्दगी चल्दैन क्या रे, जस्तो पो देखियो माया। ल त माया, अब घाँस काट्नु पर्यो नि हो। जिन्दगीको चौतारीमा चस्मा कस्तो भएछ हौ। के दिन यो दमकको त्यो हिट टावरले त साला देशभरिको दुखीहरूको रोजगारी भात एक छाक भए पनि भात खान्थ्यो होला क्या। यो दमकमा सेतो सेतो टावर देखिएको चाहिँ के रहेछ हौ यार? केपी शर्मा ओलीको घर हो क्या हो? दमकमा यो केपी शर्मा ओलीले घर बनाएछ नि त हौ, एउटा ठुलो घर। वाह, यो सानो डाँडा भएको यो गाउँ चाहिँ मेरो है। हजुरहरू राम्रोसँगले हेरिदिनु होला। आज राम्रो मौसम पनि रहेछ, म वारी पाखाबाट हेर्दैछु। यसो चाहिँ मेरो गाउँ यो चाहिँ यसो पर्छ है मायाहरू। हेर त, सानो नेपालमा काम छैन भन्थ्यो, काम जति पाइहालिन्छ नि। घाँस काट्नु छ, पाखा भित्तामा हिँड्नु छ, डुल्नु छ यार। नेपालको मन्त्रीहरूले मात्रै त्यो भाषा भन्छ त जनताले पनि यार नेपालमा कामै छैन भन्छ। काम त यही घाँस छ, म त घाँस काट्दैछु, पाखा भित्तामा डुल्दैछु है माया। ल त माया। बाख्रा खानु दमक। तल एउटा साथी छ घाँस काट्दैछ, ए बाख्रा चराउँदैछ नि, जम्मै भनेको नि। अझ यहाँ यो फाल्गुनन्द राजमार्ग भन्छ, तर यो नेता बढी भएर बाटो नबनिएको। ठेक्का लागेको 15 वर्ष भइसक्यो, अहिलेसम्म सक्दैन। के गर्नु र, हिलोमै हिँड्नुपर्ने छ जिन्दगी। यो घाँस बोक्ने रोड हो, यो चाहिँ घाँस बोक्ने रोडै साथी। यहाँ चाहिँ म घाँस काट्न आउँछु अनि घाँस मात्रै बोकेर हिँड्छु। इलाम क्षेत्र नम्बर 2 पर्छ। यो भनौँ भन्दा सुभाष चन्द्र नेम्बाङको बाटो हो, क्षेत्र हो। तर यो बाटो बाबुले त बनाएको छैन, छोराले बनाउँछ कि भन्ने चाहिँ आश छ। खोइ बाउले 30 वर्षसम्म बनाएन, छोराले एकै वर्षमा के बनाउँछ, 4 वर्षमा बनाउँदैनन् जस्तो छ। च्यालेन्ज भयो, यस्तो छ के गर्नु बाटो। यहाँ 2 नम्बर क्षेत्र विकास भयो भनेर भन्छन् होइन, इलाम 2 नम्बर। तर याद गर्नु, विकास चाहिँ यहाँ जिरो यो ठाउँको बाटो है त। के हो गोठा हो?
यस यस यस। तल भुसुक्कै निस्कियो।
घाँस काट्दैछ नि हो माया। बाख्रा लोड गर्नु पर्यो। अब यहाँ भारी लोड गर्ने, यहाँ बाइकमा, यो बाइकमा भारी लोड गर्ने हो अनि जाने हो क्या। हो तर मुठा बनाएको भए चाहिँ हुन्थ्यो, यत्तिकै अडिन्छ होला होइन।
मजाले अडिन्छ।
ज्यामा लगाउनेलाई बाइकमा घाँस बोक्ने हो।
के हो?
मजाले अडिन्छ। ओ टोलीहरू पछाडि नै आउँदैछ अडाउनुको लागि।
माका सुलीहरू यार अडेन भने त के पो गर्नु माया, यहाँ पक्र्यो ल। ए घाँस भारी भाइ। तर सधैँ त यसरी नै भारी लाउँथेँ है।
एकदम ठिक हो नि त। आमा दमक पो दामी देखिँदो रहेछ त अहिले त, झिलिलिलिली दमक।
के अरे?
दमक के?
दमक त राम्रो देखिन्छ नि।
उजा।
एकचोटि पानी न
ए
एक ट्रिपमा त कुछ गर्दा पनि हुन्छ।
हुन्छ अब।
लोटसोट पनि भयो, अब जाने सर सर। ओ गाह्रो छ हौ मलाई पनि माया। घाँस बोकाइछ बाइकमा यसरी माया। गाह्रो भो मलाई घाँस बोक्न, भारी मेरो पछाडिको। ओहो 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 आहो घाँस बोकेर ल्याएको हो। ओहो लरी बढी आहो, यस्तो पनि हुन्छ माया, बाइकमा घाँस बोक्ने मान्छे। ल त माया राखेँ है माया, अब अप्ठ्यारो बाटो आयो है माया। ला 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 लो न मायालुको देशमा माया खोजी आइपुगेमा। ल घाँस काट्यो माया। आइ आइ आइ।